Hello guys, welcome back to my channel. फेरि म तपाईँहरूको सामने अर्को भिडियो लिएर आएको छु। आज म चाहिँ वीरपाडा बस स्ट्यान्डमा छु। अनि यहाँ चाहिँ वीरपाडा किन आएको भन्दा चाहिँ बेसिक बाइबल ट्रेनिङ रहेछ। त्यहाँ चाहिँ हाम्रो आमाहरूले अस्ति ट्रेनिङ गर्नुभएको रहेछ। त्यहाँ त प्रोग्रामहरू रहेछ, अन्त त्यहाँ भेटौँ है गाइस। अगाडि हेर्दै जाउँ के के हुन्छ गाइस। सो गाइस, यो चाहिँ वीरपाडा बस स्ट्यान्ड है। अनि वीरपाडाको बस स्ट्यान्ड हो यो चाहिँ। यहाँदेखि चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ, जयगाउँ पनि पाउन सक्नुहुन्छ, सिलगढी अनि बागपुलहरू सबै पाउँछ यहाँदेखि। यता हाम्रो भाइ हो जो कालिम्पोङबाट छ, अनि उसको पापा छ उपर, अनि यता हाम्रो काका जो बाइकमा आउनु भएको छ। गाइस, प्रोग्राम चाहिँ भोलि छ, तर आज नै आइरहेछ हामी है। अनि भोलि पनि आज बेलुका चाहिँ के भन्छ ठाउँलाई बिर्सिहालेँ, वीरपाडामै बसेर भोलि प्रोग्रामको लागि हामी के के रेडी गर्नेछौँ। सो गाइस, स्ट्यान्डदेखि चाहिँ हामी हिँडिसक्यो है बाइकमा। अनि यो चाहिँ बाटो धेरै बम्फरले गर्दाखेरि साह्रो पर्ने रहेछ। अनि वीरपाडाभित्र पसिसक्यो हामी। गभर्मेन्ट अफ वेस्ट बेङ्गल इरिगेसनको के रहेछ गाइस। यसरी नै भित्र पसिसक्यो हामी। अम्बो, रोड पनि टाइल्सको छ त। यतिको चाहिँ धनी छ है, तर डब्लुबी चाहिँ रोड पनि टाइल्सको दिने। गाइस, सिधै वीरपाडामा हामी जुन चाहिँ चर्चमा गएको त्यहाँ चर्चमा भेटौँ सिधै। सो गाइस, हामी चाहिँ आइपुग्यो। सो गाइस, हामी आइपुग्यो। यहाँ चाहिँ अनि बाइबल ट्रेनिङ सेन्टर हो यहाँ चाहिँ है। अनि यहाँ चाहिँ भोलि बाइबल ट्रेनिङ भइसकेको छ। अनि यहाँ चाहिँ भोलि एवार्डहरू दिने रहेछ है। अनि त्यसमा हेरौँ, भोलि पनि भेटौँ, भरे बेलुका भेटौँ। सो गाइस, यो चाहिँ हाम्रो सुत्ने ठाउँ रहेछ, डबल बेड रहेछ। भाइ, कस्तो लाग्यो बेड तिमीलाई? तिमी त पहिला पनि आएको होला हो, म त आएको छुइनँ, फर्स्ट टाइम हो लडेको। यहाँ चाहिँ हाम्रो सुत्ने ठाउँ बनाइदिनु रहेछ। ल एकछिन त्यहाँ नचढिहाल अहिले। यहाँ चाहिँ हाम्रो सुत्ने ठाउँ है। भनिदिनु यता, हेलो, छिटो छिटो भाइ, हेलो। यहाँ चाहिँ हाम्रो पास्टर बाजेको छोरा, हेलो भन न, छिटो छिटो न। हे खै जयमसी छुट्यो, खै जयमसी जयमसी छिटो जयमसी, हात जोडेर छिटो छिटो जयमसी। टिट गयो त त्यहाँ माथि टेरेस हो। सो गाइस, टेरेसबाट टेरेस जाउँ है। सो गाइस, अहिले हामी चाहिँ ट्रेनिङ सेन्टर आइसक्यो। ट्रेनिङ सेन्टर पनि निकै ठुलो रहेछ है। अनि यता चाहिँ हाम्रो वीरपाडामा घरहरू धेरै बनिँदो रहेछ। पहिला यस्तो थिएन है, धेरै बनिँदैछ। हामी चाहिँ वीरपाडा बजार गएको होइन। अनि वीरपाडा बजार चाहिँ भोलिको लागि सब्जी गर्नु गएको। सुँगुर क्या डुलिदिँदो रहेछ है, त्यतिको चाहिँ डुल्नु पऱ्यो नि सुँगुर। अम्बो कत्रो कत्रो रहेछ।
बच्चा नि उयो रहेछ। जाँदैछ है वीरपाडा बजार यतादेखि। हुन्छ हुन्छ, कट पक्रियो। गाइस, यो चाहिँ हाम्रो पानी बिनाको खोला, बगर मात्रै, परेसम्म बगर मात्रै, डल्लै पानीले लगेको, यत्रो यत्रो वाल उठिसकेको छ यहाँ है। हामी पुग्न आँट्यो, यहाँ रस पस्नु आँट्यो। हाम्रो बहिनीको राइडिङ चाहिँ हेभी छ है, हेभी छ। गाइस, यो चाहिँ डेटिङ पार्क अरे यहाँ हाम्रो दाले भन्नुहुँदैछ है, डेटिङ पार्क भन्दो रहेछ। ठाउँ पनि दामी रहेछ हो, रुखै रुख। हो, सिन पनि हेरिहालौँ कस्तो हुँदो रहेछ। के कतै छ कि बसिरहेकोहरू टुक्रुक टुक्रुक। ऊ पर गाइस देख्न सक्नुहुन्छ, ऊ डेटिङ पार्क भनेको चाहिँ यस्तै हो, साँच्चै नै डेटिङ पार्क रहेछ हो। अनि यता चाहिँ हाम्रो हल्का यो चाहिँ डेटिङ पार्क भन्दो रहेछ यहाँ चाहिँ है। हो, देखिसक्नु हाल्नुहुन्छ यहाँ कस्तो कस्तो हो, यत्तिको चाहिँ हुनुपर्छ है। फोटो खिच्दै बाइक कुदाउँदै है। अनि यस्तो रहेछ जग्गा चाहिँ। हो गाइस, 1v2 1v2 रहेछ नि भाइ। डेटिङ पार्कमा चाहिँ यसरी ठेला गाडी ल्याइदियो भने चाहिँ पुच्काको कति मजा आउँछ आम्बो। हो हो, ठेला गाडी ल्यायो भने चाहिँ यस्तै हुन्छ गाइस। हो, ठेला गाडी पनि ल्याइदिएछ भैयाले, दामी बिक्री हुन्छ। भैयाले पनि दामी आइडिया लाउँदो रहेछ है ठेला गाडी ल्याउनुको लागि। यहाँ चाहिँ हाम्रो पुच्का। गाइस, 2 किलोमिटर जस्तो हिँडिसक्यो तर पनि बजार पुगेको छैन, हत्तु भइसक्यो। यहाँ चाहिँ हाम्रो काठको फ्याक्ट्री, सानो फ्याक्ट्री रहेछ है। हामी बजार एन्ट्री भयो, अब सब्जीहरू गरेर जानेछौँ भोलिको लागि। सो गाइस, एन्ट्री भयो हामी। यता चाहिँ माछा दोकान मात्रै हो। अम्बो गाइस, अम्बो यो चाहिँ लामो लामो एउटा माछा छ साँप जस्तो, त्यो चाहिँ बाँबी, यो चाहिँ बाँबी पनि भन्छ है हाम्रो भाषाबाट यताको। अम्बो कुचिया साँप जस्तो छ त, साँप जस्तो छ त। अम्बो वीरपाडा मार्केट। यो चाहिँ खालि सुनको दोकान, चाँदीको दोकानहरू मात्रै छ। अम्बो परैसम्म गल्ली गल्ली रहेछ नि हौ। यता चाहिँ खालि चप्पलको दोकान है, परैसम्म चप्पलको। अम्बो चप्पलै चप्पल, जुत्ता, बाइक पनि कता कता ल्याउँछ। परैसम्म चप्पलै चप्पल रहेछ। गेट सुरु भयो भाँडा दोकानहरू। बाहिर आएर चाहिँ गाइस यहाँ चाहिँ सब्जी दोकानहरू रहेछ, रोडमै राख्ने सब्जी दोकानहरू। यो चाहिँ पोल्ट्री, अनि यता चाहिँ हाम्रो देशी। यहाँ चाहिँ अलिकति चामलहरूको सामान चाहिँ, चामल तेलहरूको सामान चाहिँ यहाँबाट किन्ने रहेछ है। अनि माछा किनिसक्यो, अनि चामल यहाँबाट रहेछ। यहाँका दा र पापा सल्लाह गर्नुहुँदैछ। यो चाहिँ गुड अरे, अम्बो कत्रो कत्रो गुड हो, फर्स्ट टाइम देखेको मैले यत्रो चाहिँ। राइट, बिहानदेखि हिँडेको हिँडेकोले गर्दा हामीलाई भोक लाग्यो, हामी खाजा खानु गएको। यता हाम्रो भाइ छ हो, रङल्यान्ड भाइ हो। दोकानहरू पनि मजा मजाको छ। ड्याम्मै बजार लागिरहेछ आज। पापाले चाहिँ भन्यो भर्खर, अन्त यता मेला पनि लागेको छ भनेर भन्नुभयो। हेरौँ, डुवर्सको मेला हुन्छ हुन्छ, मेलामा खानु भन्नुहुँदैछ हो। डुवर्सको मेला पनि हेरौँ कस्तो हुँदो रहेछ गाइस। मेला चाहिँ दिउँसो लाग्दैन रहेछ यता चाहिँ हो, बेलुका मात्रै लाग्ने रहेछ, बन्द रहेछ गाइस। यहाँ मेला लाग्ने आफ्नै जग्गा बनाउँदो रहेछ हो, बन्द मेला लाग्ने ठाउँ पनि हो गाइस। यो चाहिँ डुवर्सको चाउमिन हो, अम्बो छोला पनि हालिदिनु हुँदो रहेछ यहीँ माथि है। फर्स्ट टाइम खाएको मैले डुवर्सको चाउमिन चाहिँ। खाजा खाइसकेर चाहिँ यता सब्जीहरू किन्न आएको छ।
अनि यहाँ चाहिँ हाम्रो फायर स्टेसन रहेछ। त्यसकै वरिपरि डल्लै सब्जी दोकान बसेको रहेछ। ऊ दाजु चाहिँ कालिम्पोङबाट आउनुभएको है, उसको छोरा पनि छ है। अनि भाइ अन्त ऊ चाहिँ मेरो पापा सब्जीहरू जे पनि प्रोग्राम हुन्छ उही दुईजनालाई गर्नुहुन्छ है। सो गाइस सब्जी गरिसकेँ है, अनि मैले पनि बोकिरहेको छु टमाटर। सो गाइस सब्जी चाहिँ यति भयो है। अनि भाइलाई टमाटर दिएर एकछिन दा चाहिँ एकछिन माछा ल्याउनु जानुभएको छ। सो गाइस यहाँ सब्जी राखेर चाहिँ यहाँ अन्त चामलहरू चाहिँ यहाँबाट किन्नेछौँ। तिमी अट्छ त? पिस पिस पारेर त अटिहाल्छ नि होइन, यत्रो झोला छ। सो गाइस यता एउटा सामान भयो दुईवटा, अनि यो चाहिँ माछा हो, यो चाहिँ माछा के हो।
झोला ले।
गाइस यो चाहिँ हाँसको अन्डा अरे, छोटा हाँसको अन्डा। र टोटो भेट्यो। अनि सब्जी यहाँ झुन्डाउनु हुँदैछ हो। अनि
नहीं लगेगा,
यहाँ झुन्डाएर चाहिँ टोटोमा जानेछौँ। चलो ल ल, हामी टोटोदेखि चाहिँ जाँदैछौँ गाइस। हो सो गाइस बजार चाहिँ ड्याममै लागिरहेछ। साला बाइक त खतरा है, डुकाटी हेर गाइस, स्कुटी डुकाटी डुकाटी छ त अन्त।
कौन पटा है टोल
ओ भाइ क्या टरक थियो गाइस, सबै हल्लिँदैछ।
एक दो सौ के लिए लेकर जाना पड़ेगा।
लड़का है, उसके लिए लेके जाना पड़ेगा। धूल रे मास्क लगा, पूरा पूरा धूल है।
बहुत धुले रास्ता, यति साह्रो धुल, धुलोले मार्ने रहेछ। फाइनली पहुंच गए। ओ भाई फाइनली पहुंच गए हम लोग। धन्यवाद भैया। एक अंदर डालना पड़ेगा। 1 2 3 4 5 7। ठीक है भैया, धन्यवाद धन्यवाद, thank you. भैयाले यहाँसम्म ल्याइदिनु भयो टोटोमा। अनि बङ्गलाबाट के भन्यो भन्यो मलाई त केही थाहा भएन हो। पुगिहाल्यो हामी। अनि उपर हाम्रो रुम। यो चाहिँ पार्ट 1 हो, पार्ट 2 चाहिँ भोलि बनाउँछु म।